देश लुटेको कालो धनलाई सेतो बनाउन यिनीहरू मफियाहरूसँग मिलेका छन्। र त्यो मफियाहरूको जुन मेडिकल कलेजहरू छ नि, त्यो मफियाहरूको पैसाबाट होइन, त्यो नेता र दलको कालो धनलाई सेतो गराउनलाई त्यो गरेको। अब उहाँहरू भन्नुहुन्छ शिक्षा र स्वास्थ्य चाहिँ के अरे निःशुल्क, सस्तो र सुलभ हुनुपर्छ भनेर उहाँहरू चुनावमा आउनुहुन्छ, चुनाव जितेर आउनुहुन्छ, तर त्यसैमा व्यापारीकरण गर्नुहुन्छ, व्यवसायीकरण गर्ने उहाँहरू नै हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि तपाईँहरू चाहिँ जनताले तिरेको करबाट तलब भत्ता खानुहुन्छ, उपचार गर्नुहुन्छ र उहाँहरूले भोट दिएर तपाईँहरू चाहिँ के अरे सत्तामा आउनुभयो, संसदमा आउनुभयो। अब तपाईँहरूले आफ्नो वचन पुरा गर्नुपर्छ भने त्यो मात्रै हो वास्तवमा भनेको, तपाईँ आफ्नो वचन के अरे पुरा गर्नुहोस्। नयाँ सरकारमा जो छ उनीहरूलाई नचिने त होइन पहिलेदेखि, उनीहरूको माफियाहरूसँग कुनै के अरे लिङ्क छ कि छैन होइन, अनि अब के कस्ता छन् मान्छे, भ्रष्ट छन् कि अथवा छैन, उनीहरूको पहिलो कुरो पहिलादेखि थाहा छ नि। उनीहरूको जो अहिले सरकार छ उनीहरूको नेतृत्वको सरकार पहिला पनि थियो, पहिला पनि भएको हो, त्यो बेलामा पनि हामी लडे हौँ र तिनीहरूले के गर्छन्, तिनीहरूको मान्छेसित के हुने सबै कुरो थाहा छ। मफियाहरूले फेरि चलखेल सुरु गर्छन्। सरकारले मफियाहरूको उसमा चाहिँ गर्छ भनेदेखि मैले भनिहालेँ नि चाहिँ हामी सत्याग्रह सहितको आन्दोलन गर्न बाध्य हुन्छौँ। 90% खाना चाहिँ इम्पोर्ट गर्नुपर्छ, इम्पोर्ट। अनि अब युद्धको कारणले गर्दा त्यो इम्पोर्ट गरेको पनि ऊ भएन, लजिस्टिकहरू चाहिँ ठाउँमा नपुग्ने भयो होइन, युद्धको कारणले गर्दाखेरि। अनि त्यस कारणले गर्दाखेरि झन् झनै 40 लाख जति मान्छेहरू चाहिँ कुपोषणबाट छन्, कुपोषण छ। 20 लाख बच्चाहरू 5 वर्ष मुनिका बच्चाहरू चाहिँ के अरे ऊ चाहिँ क्या एक्युट अथवा चाहिँ सिरियस गम्भीर खालको कुपोषणबाट युक्त छन्। अरे भने मतलब लाखौँ मर्छन्, प्रत्येक वर्ष मरिरहेका छन् बच्चाहरू। 40 लाख मान्छेहरू, त्यहाँका मान्छेहरू चाहिँ के अरे घरबारविहीन भएका छन्। घरबारविहीन भएर अनि चाहिँ के अरे पालमा अथवा चाहिँ झुपडपट्टि आफैले बनाएर बस्न बाध्य छन्। अनि अब कुरो के छ भनेदेखि फेरि सरकारी अस्पतालहरू पनि 50% सरकारी अस्पतालहरू र स्वास्थ्य संस्थाहरू चाहिँ काम गरिरहेका छैनन्। 50% मात्रै काम गरिरहेका छन्, 50% काम गरिरहेका छैनन्। त्यो हुनुको कारण चाहिँ के छ भनेदेखि लजिस्टिक नभएर। अर्को कुरो के छ भनेदेखि अब के अरे चाहिँ रकेट हान्ने, बम हान्ने उसमा के भन्छ सरकारी अस्पतालमा त्यो गरेको हुनाले गर्दाखेरि के हुन्छ भने के छ भनेदेखि 50% ऊ चाहिँ फङ्सनिङ छैन। अनि अब फेरि कुरो के छ भनेदेखि फ्री छैन, फेरि सरकारी अस्पताल फ्री भएको फ्री छैन, किनभने सरकारसँग पैसै छैन। अनि सरकारले यो जुन सार्वजनिक संस्थान हुन् संस्था यिनीहरूलाई चाहिँ उनीहरूले के अरे अनुदान दिन सकेका छैन। त्यस कारणले गर्दाखेरि सरकारी अस्पताल पनि के अरे चाहिँ मा पनि पैसा तिर्नुपर्छ। सबै जनताहरू गरिब धेरै जसो मैले भनिहालेँ, 3जना यमनीमा दुईजना यमनीहरूलाई बेलुका बिहान खायो भने बेलुका के खाने भन्ने स्थिति छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि अनि अब अस्पताल त्यस्तो महँगो त छैन जनरल अस्पताल, तैपनि अब जनताहरू गरिब भएको हुनाले उनीहरूले यो उपचारहरू एफोर्ड गर्न सक्दैनन्, एफोर्ड गर्न नसक्ने छ। अनि त्यस कारणले गर्दाखेरि त्यही जे रोग छ त्यो रोग के अरे अपाङ्ग भएर बस्नुपर्ने अथवा मर्नुपर्ने अथवा रोग पालेर बस्नुपर्ने यो स्थिति छ। अनि अब मैले चाहिँ के छ भनेदेखि सरकारी अस्पतालमा म त अर्थोपेडिक सर्जन अनि अर्थोपेडिक सर्जनको रूपमा गरेँ। मलाई अब 24 घन्टा म ड्युटीमा हुन्थेँ। अब इमर्जेन्सी कल आयो भनेदेखि इमर्जेन्सी कल एटेन्ड गर्नु पऱ्यो, इमर्जेन्सीमा गएर। अनि अब सुरुमा चाहिँ के छ भनेदेखि त्यो ऊ भन्छन् के अरे उनीहरूले रमदान भन्छन् कि फास्टिङ गर्छन् तिनीहरूले। दिउँसो चाहिँ नि घाम अस्ताउनुभन्दा, घाम उदाउनुभन्दा अगाडिदेखि सुरु गरेर दिउँसोभरि अनि बेलुका घाम अस्ताइसकेपछि मात्रै तिनीहरूले फास्टिङ गर्छ। त्यो बेला पानी पनि खाँदैन। अनि अब उनीहरू चाहिँ त्यो बेला के गर्छन् भनेदेखि सुतेर बस्छन् कि दिउँसो चाहिँ सुत्छन्। हुन त गर्मी पनि छ, गर्मी त के छ भनेदेखि 45 46 47।
अलिकति केही कुरा जिज्ञासा लाग्यो।
हजुर हजुर, प्लिज भन्नुहोस् न।
हुन त धेरै कुरा यसमा आइसकेको छ।
हजुर
सरकार पनि केही दिन अगाडि मात्र नयाँ सरकार बनिसकेको अवस्था छ।
हजुर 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 हजुर
नयाँ सरकार बन्ने लगत्तै हजुरले जुन अहिले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, खास चाहिँ कुनै सङ्केत पाएर चाहिँ यो पत्रकार सम्मेलनको आयोजना गर्न लागेको हो कि मेडिकल कलेज खोल्ने कुनै प्रधानमन्त्रीले त्यस्तो केही
हजुर हजुर। होइन, यो चाहिँ सङ्केत, अब सङ्केत भन्दा पनि नि होइन, अहिले चाहिँ सङ्केत के छ भने सरकार परिवर्तन भयो होइन, अनि अब नयाँ सरकारमा जो छन् उनीहरूलाई नचिन्या त होइन पहिलेदेखि, उनीहरूको चाहिँ उनीहरूको माफियाहरूसँग कुनै के अरे ऊ छ कि छैन, भनौँ न लिङ्क छ कि छैन होइन।
गुमराहमा पार्नु खोजेको हो कि होला, के हो खास चाहिँ अहिलेको यो?
अनि अब के कस्ता छन् मान्छे, भ्रष्ट छन् कि अथवा छैन भनेको पहिलो कुरो थाहा, पहिल्यैदेखि थाहा छ नि। उनीहरूको जो अहिले सरकार छ उनीहरूको नेतृत्वको सरकार पहिला पनि थियो, पहिला पनि भएको हो, त्यो बेलामा पनि हामी लडेका हौँ र तिनीहरूले के गर्छन्, तिनीहरूको मानसिकता के हो भन्ने सबै कुरो थाहा छ होइन। अनि त्यस कारणले गर्दाखेरि अब अहिले सरकार चेन्ज भयो भनिसकेपछि अब उनीहरूले सोच्लान् यो सुतेर बस्यो, हामीहरू यिनीहरू सुतेर बसे भनेर भन्छन् होला। र मफियाहरूले फेरि चलखेल सुरु गर्छन् भनेर उनीहरूलाई अहिलेको सरकारलाई चाहिँ एउटा के भन्ने जानकारी दिने मात्रै होइन, एउटा के भन्छ त्यसलाई खबरदारी पनि गर्नु हो। र अर्को कुरो चाहिँ जस्तो भनौँ न, उसमा धरान त्यत्रो प्रतिष्ठान पहिलेदेखिको त्यत्रो हाम्रो प्रतिष्ठान, अब त्यो यो चाहिँ पार्टीका कार्यकर्ताहरू पदाधिकारी बनाएदेखि नि भ्रष्टाचार एकदमै चाहिँ व्याप्त भएर त्यो धराशायी भएको छ, पुरै धराशायी भएको छ। अनि त्यस कारणले गर्दा त्यो त हामी देख्न सक्दैनौँ, कसैले देख्न सक्दैनौँ। अब उहाँ त्यहाँ चाहिँ आन्दोलन उहाँ के अरे ऊ छन्, आन्दोलन गरिराख्नु भएको छ त्यहाँको साथीहरूले, के अरे उहाँहरूको चाहिँ शुद्धिकरण अभियानको नामै शुद्धिकरण राख्नुभएको छ। त्यो त्यसै कारणले गर्दाखेरि उहाँहरूलाई हामीले चाहिँ सहयोग गर्नु, किन हामी त्यसैको सुधारको लागि लडिरहेका हौँ, अनि उहाँहरूलाई हामीले सहयोग गर्नु अनि चाहिँ हाम्रो कर्तव्य बन्छ। म उहाँ गएँ, गएर पनि मैले उहाँ एकबद्धता पनि जनाएँ। अनि अब त्यसमा चाहिँ हाम्रो मैले पहिले माग प्रथमै हामीले राखेको छ त्यो माग। र सँगसँगै के हो भनेदेखि नि यो सबैको जड शिक्षामा धराशायी, शिक्षण धराशायी हुनुको जड के हो भनेदेखि अहिले जो के सत्तामा छ तिनीहरूले चाहिँ के गर्ने भनेदेखि पदाधिकारीहरू चाहिँ आफ्ना कार्यकर्ताहरू राख्ने। त हामी पहिलेदेखि लडेर हो, सुरुदेखि नै हाम्रो अभियानमा चाहिँ के भन्छ भनेदेखि के अरे राजनीतिक भागभन्डाबाट होइन, योग्यता, अनुभव, दक्षताका आधारमा हुनुपर्छ र त्यही अनुसार चाहिँ कानुन बनाऊ भनेर पहिलेदेखि लडेको हो। र पराशर कोइरालाजीको अध्यक्षतामा एउटा चाहिँ के अरे ऊ पनि बनाएको थियो, के अरे उच्च कार्यदल पनि बनाएको थियो, उहाँहरूले रिपोर्ट पनि दिनुभएको छ। र अर्को चाहिँ लम्साल अहिले सचिव हुनुहुन्छ, उहाँ चाहिँ शिक्षा सचिव लम्साल, हरि लम्साल, र उहाँको उसमा चाहिँ अर्को एउटा कमिटी बनाएको थियो र त्यसले पनि रिपोर्ट दिएको छ। र हामीले त्यो रिपोर्टलाई चाहिँ अब कानुनी रूप देऊ भनेर पहिलेदेखि लड्या हो भने हो, अहिले पनि हामीले त्यो भनेका छौँ। यदि कानुनी रूप भयो भनेदेखि के हुन्छ भनेदेखि नि त्यसपछि योग्य व्यक्तिहरू मात्रै पदाधिकारी बन्छन्। योग्य व्यक्ति पदाधिकारी भने यसको लागि चाहिँ अब के अरे के गर्नुपर्छ, काम सुरु गर भनेर नि त्यो एउटा कुरो भयो। अनि अर्को कुरो के छ भनेदेखि हाम्रो ओलीजीले रोकेर राख्नुभएको छ 2 नम्बर र 4 नम्बरमा नि, 2 नम्बर र 4 नम्बरमा चाहिँ मेडिकल कलेज हुनुपर्छ भनेर पहिल्यै वास्तवमा बद्रीवासमा उतातिर चाहिँ दमौलीमा त्यो कुरो भइसकेको हो। बद्रीवासमा त के अरे जमिन समिन सबै उ गरेको ओलीजीले रोकेर राख्नुभएको, किनभनेदेखि हामीले त्यसको लागि आन्दोलन गरिराखेका थियौँ। अब गऱ्यो भनेदेखि आन्दोलन बिथोल्ने उहाँ चाहिँ उहाँको आफ्नो इगो थियो, त्यो रोकेर राख्नुभएको थियो त्यो तुरुन्तै। र हामीसँग सम्झौता भएअनुसार उदयपुर उतापट्टि इलाम अथवा पाँचथर र उता के अरे डोटी अथवा डडेलधुरामा एउटा फेरि अर्को मेडिकल कलेज हुनुपर्छ भनेर भनेको थियौँ। त्यो योभन्दा अगाडि पनि उसको सरकार हुँदाखेरि पनि के अरे चाहिँ हाम्रो चाहिँ शेरबहादुरजीको सरकार हुँदाखेरि पनि त्यो बेला पनि यो सम्झौता भएको हो। त्यो धेरै जसो के छ भने सबैको पालामा भइसकेको सम्झौताको कुरो हो, त्यो सम्झौता पालना गर भनेको हो। र उहाँहरू चाहिँ त अब के अरे समाजवादी र साम्यवादी बाहेक कोही हुनुहुन्न अरू त होइन र। अहिलेको जुन छ जति नेपालमा भएको सरकार अब उहाँहरू भन्नुहुन्छ शिक्षा र स्वास्थ्य चाहिँ के अरे निःशुल्क, सस्तो र सुलभ हुनुपर्छ भनेर उहाँहरू चुनावमा आउनुहुन्छ, चुनाव जितेर आउनुहुन्छ, तर त्यसैमा व्यापारीकरण गर्नुहुन्छ, व्यवसायीकरण गर्ने उहाँहरू नै हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि तपाईँहरू चाहिँ जनताले तिरेको करबाट तलब भत्ता खानुहुन्छ, उपचार गर्नुहुन्छ र उहाँहरूले भोट दिएर तपाईँहरू चाहिँ के अरे सत्तामा आउनुभयो, संसदमा आउनुभयो। अब तपाईँहरूले आफ्नो वचन पुरा गर्नुपर्छ भने त्यो मात्रै हो वास्तवमा भनेको। तपाईँ आफ्नो वचन के अरे पुरा गर्नुहोस्। समाजवादी र साम्यवादी हुनुहुन्छ तपाईँहरू भनिसकेपछि अब त्यो हो। र मैले भनिहालेँ फेरि यी सम्झौता अहिलेको सरकारसँग नि पहिला भइसकेको हो र गत सरकारसँग पनि भइसक्यो, विगत सरकारसँग पनि भइसकेको हो। त्यस कारणले यो पुरा भएन भनेदेखि हामी सत्याग्रहसहितको कार्यक्रम लिएर आन्दोलन सुरु गर्छौँ। यसमा कसैले पनि शङ्का नगरे हुन्छ, कसैले पनि शङ्का नगरे हुन्छ।
आएकै जम्मा केही दिन भयो, के मेडिकल माफियाकै चलखेल बढेकै हो?
हजुर, अब कुरो के छ भनेदेखि अब उता नभनौँ होइन, कुनै एउटा होइन उल्लेख भयो, तर अब यो अब कोही को व्यक्ति के हो भनेर चाहिँ नभनौँ।
यहाँ पनि उल्लेख भएको
तर के छ भनेदेखि प्रत्येक पार्टीको ठुल्ठुलो पार्टीको नि मफियाहरू छन्। र मुख्य कुरो के छ भनेदेखि यी ठुला ठुला नेताहरूको दलको चाहिँ के अरे लगानी छ यो कालो धनलाई, यो देश लुटेको कालो धनलाई सेतो बनाउन यिनीहरू मफियाहरूसँग मिलेका छन्। र त्यो मफियाहरूको जुन मेडिकल कलेजहरू छ नि, त्यो मफियाहरूको पैसाबाट होइन, त्यो नेता र दलको कालो धनलाई सेतो गराउनलाई त्यो गरेको हो। अनि यतातिर सरकारी मेडिकल कलेज खोल्नुपर्छ भनेर भन्दाखेरि सरकारी मेडिकल कलेज रोकेर राख्ने। अहिलेको जुन सरकार छ नि, सरकारकोले पनि त्यसरी नै रोकेर राखेका थिए। पछि म अनसन बसेर अहिले जस्तो भनौँ कैलालीमा चाहिँ अब अहिले के अरे निर्माण कार्य सम्पन्न भइसक्यो, अब अर्को वर्षदेखि प्रोग्राम सुरु रोकेर राखेका थिए होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो खबरदारी गरेको हो यो। र यो कुरो चाहिँ यदि चाहिँ अहिलेको सरकारले मफियाहरूको उसमा चाहिँ गर्छ भनेदेखि मैले भनिहालेँ नि चाहिँ हामी सत्याग्रह सहितको आन्दोलन गर्न बाध्य हुन्छौँ र उनीहरूलाई घुँडा टेकाएर छोड्ने हो, जनताको अगाडि घुँडा टेकाएर छोड्ने हो यदि त्यसो गर्छन् भनेदेखि। अब सुधार कार्य भइरहेको छ भन्ने गर्छन् उनीहरू, त्यसो पक्षमा छन् भनेदेखि त ठिक छ, it's welcome, they are welcome. सचन म प्रेस विज्ञप्ति मेरो दुईवटा छ, एउटा प्रेस विज्ञप्ति छ, एउटा म यमनमा चाहिँ भोलिन्टियरको रूपमा, स्वयंसेवकको रूपमा चाहिँ मैले सेवा गरेँ 3 महिना जति, त्यसको रिपोर्ट छ। त्यसको रिपोर्ट चाहिँ अब 11 पेज भएको हुनाले गर्दाखेरि मैले हजुरहरूलाई चाहिँ अब हजुरहरूले इमेल दिनुको एड्रेस दिनुभयो भने तपाईँहरूको चाहिँ त्यसैमा हामी पठाइदिन्छौँ, अहिले नै पठाइदिन्छौँ, त्यो सफ्ट कपी पठाइदिन्छौँ, किनभनेदेखि 11 पेज छ कि यो चाहिँ हार्ड कपी चाहिँ 11 पेज छ। अनि अब हजुरहरूलाई सबैलाई थाहा छँदैछ, हामी चाहिँ अब विगत 1.5 दशकदेखि चाहिँ शिक्षा, चिकित्सा शिक्षा, मेडिकल एजुकेसन र स्वास्थ्य सेवाको सुधारको लागि हामी लडिरहेका छौँ। र त्यही अनुसार चाहिँ अब चिकित्सा शिक्षा आयोग पनि आएको छ, ऐन आयो, त्यहाँदेखि चिकित्सा शिक्षा आयोग पनि आयो। चिकित्सा शिक्षा आयोग बनिसकेपछि अब उसका के अरे राज्य सञ्चालकहरूले चाहिँ के छ भनेदेखि चिकित्सा शिक्षाको ऐन अनुसार काम गर्छन् भनेको, तर के भयो भनेदेखि पहिला त ऐनै आउनु दिएका थिएन, तर हाम्रै यो चाहिँ अभियानले गर्दाखेरि चाहिँ ऐन आउन बाध्य भयो। र ऐनमा पनि उनीहरूले चाहिँ मफिया र विद्यार्थीलाई चाहिँ के अरे विद्यार्थी र जनताको हितमा होइन कि मफियाहरूको हितमा हुने केही बुँदा जबरजस्ती राखेका थिए। अनि अब अहिले पनि के छ भनेदेखि आयोगको ऐन तोडेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्न लागिराखेका थिए। अनि र यसमा चाहिँ म मेरो पत्रकार मित्रहरूलाई सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र म आभारी पनि छु। यहाँहरूले जुन चाहिँ के अरे लगातार यसको विरुद्ध यो विकृतिको विरुद्ध, ऐनको विरुद्ध, के अरे ऐन नै तोडमोड गर्ने राज्य सञ्चालकहरूको विरुद्ध चाहिँ त यहाँहरूले आवाज उठाइराख्नुभयो र उहाँहरूले गर्न सक्नु भएन र अहिले सरकार नै चेन्ज भयो। त्यस कारणले अब सरकार चेन्ज भइसकेपछि हामीले सुरु गरेको सुधारका कामहरू अब चिकित्सा शिक्षामा अथवा स्वास्थ्य सेवामा छ, त्यो चाहिँ के छ र योभन्दा पहिला अहिलेको सरकार पनि पहिला अहिले सरकार पनि पहिला सरकारमा थियो, त्यो बेलामा गरेको सम्झौताहरू उनीहरूसँग सरकार अहिलेको सरकारसँग गरेकै सम्झौताहरू र गत सरकारसँग गरेको सम्झौताहरू छ, त्यो सम्झौताहरू पालना गर्नुपर्यो र आयोगलाई बलियो बनाउने काम गर्नुपर्ने हुन्छ। र त्यसैले चाहिँ हामीले चाहिँ त्यसैलाई उलिएर यो प्रेस विज्ञप्ति हामीले के अरे जारी गरेको छौँ। म प्रेस विज्ञप्ति पढेर सुन्नु चाहन्छु। प्रेस विज्ञप्ति। देशमा नयाँ सरकार गठन भएसँगै स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रमा रहेका विभिन्न समस्याहरू तथा तिनको समाधानका लागि तत्काल, मध्यमकाल र दीर्घकालमा गर्नुपर्ने कामहरूबारे ध्यानाकर्षण गराउनका लागि यो विज्ञप्ति जारी गरेका छौँ। 1. बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा हाल चलिरहेको आन्दोलनका सबै मागहरू पुरा गरेर संस्था सुधारलाई अघि बढाउनुको विकल्प छैन। त्यसका लागि जालसाजी र भ्रष्टाचार प्रमाणित भएका पदाधिकारीहरूलाई तत्काल पदमुक्त गरिनुपर्छ। त्यसपछि बीपी प्रतिष्ठान लगायत कुनै पनि विश्वविद्यालय र प्रतिष्ठानमा पदाधिकारी नियुक्ति गर्दा निष्पक्ष रूपमा पदाधिकारी मापदण्ड निर्धारण कार्यालयको सिफारिस अनुसार नयाँ पदाधिकारी नियुक्ति गर्नुपर्छ। त्यसका लागि तत्काल कानुनी व्यवस्था गर्नुपर्छ। 2. पूर्ववर्ती सरकारको संरक्षणमा रहेर चिकित्सा शिक्षा आयोगका पदाधिकारीहरूलाई धम्क्याउने, नाजायज हस्तक्षेप गर्न खोज्ने तथा हाम्रो अभियानका सदस्यलाई भौतिक आक्रमणको धम्की दिने व्यक्तिलाई कानुन अनुसार कारवाही गर्नुपर्छ। 3. विक्रम सम्वत 2085 देखि नेपालको मेडिकल शिक्षा गैर नाफामूलक हुने भनेर चिकित्सा शिक्षा ऐनमा किटानी भएकाले त्यो नीति कार्यान्वयनको लागि तयारी तत्काल गर्नुपर्छ। अब कुनै पनि हालत वा बहानामा निजी मेडिकल कलेज खोलिनु हुँदैन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस सुरु भइसकेको अवस्थामा आगामी शैक्षिक सत्रदेखि गेटा मेडिकल कलेजमा र त्यसपछिको शैक्षिक सत्रमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस सुरु गर्ने कुरालाई निश्चित गर्नुपर्छ। 2080 सालसम्ममा प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल शिक्षण संस्था पुर्याउनु पर्ने प्रावधान चिकित्सा शिक्षा ऐनमा रहेकाले प्रदेश नम्बर 2 र गण्डकी प्रदेशमा पनि तदारुकताका साथ त्यस्ता संस्था निर्माणलाई गति दिनुपर्छ। हामीसित सम्झौता भए बमोजिम इलाम वा पाँचथर, उदयपुर र डडेलधुरा डोटीमा समेत सरकारी मेडिकल कलेज खोलिनुपर्छ। चिकित्सा शिक्षा ऐनको प्रावधान अनुसार सार्वजनिक शिक्षण संस्थाका रूपमा रहेका नेपाली सेना स्वास्थ्य विज्ञान प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालय मेडिकल स्कुलमा तत्काल सोही ऐन अनुसार 75% छात्रवृत्ति कायम गर्नुपर्छ। काठमाडौँ विश्वविद्यालयको विस्तारित कार्यक्रम रहेका कलेजहरूमा समेत सो प्रावधान लागू हुनुपर्छ। नेपालमा मेडिकल माफियाहरूले सत्ता फेरिएसँगै नयाँ सरकारलाई आफ्नो प्रलोभनमा पार्ने गरेका छन्। अहिलेको सत्तारूढ दल निकट माफियाहरूको चलखेल पछिल्लो समय बढेको छ। देशका धेरै निजी मेडिकल कलेजहरूलाई मुठीभर आपराधिक पृष्ठभूमिका माफियाहरूले लिने क्रम चलिरहेको छ। गत चुनावमा उनीहरूमध्ये केहीले मुख्य पार्टीका तर्फबाट चुनावमा टिकट समेत पाएका थिए। नयाँ सरकारमा हामी प्रष्ट भाषामा चेतावनी दिन चाहन्छौँ, अपराधी र माफियाहरूको कुनै राजनीतिक दल वा विचार हुँदैन। उनीहरू जोसुकै नजिक भए पनि दण्डित हुनुपर्छ। उनीहरूसित खर्च लिएर पार्टीहरू चुनाव लड्ने हो भने यो देशको स्वास्थ्य र मेडिकल शिक्षा त कहिल्यै उँभो लाग्ने छैन नै। हाम्रो राजनीतिको अहिलेको भ्रष्टीकरण अपराधीकरण झनै मौलाएर जानेछ। 5. यस अगाडि हामीसित भएका सबै सम्झौताहरू कार्यान्वयन हुनुपर्छ। तीमध्ये चिकित्सा शिक्षा ऐनको सम्झौताको संशोधन पनि पर्छ। पछिल्लो समयको अनुभवले चिकित्सा शिक्षा आयोगमा प्रधानमन्त्री र मन्त्रीहरूलाई राख्दा चरम राजनीतिक हस्तक्षेप र विसङ्गति देखिने कुरा पुष्टि भएको छ। त्यसैले अबको संशोधनमा आयोगका अध्यक्ष प्रधानमन्त्री तथा सहअध्यक्ष शिक्षा र स्वास्थ्य मन्त्री हुने व्यवस्था हटाएर कार्यकारी उपाध्यक्षलाई नै अध्यक्षको जिम्मेवारी दिनुपर्छ। त्यसैले उनीहरूलाई कुनै पनि हालतमा चुनावी टिकट लगायतबाट पुरस्कृत गरिनु हुँदैन। बरु 2085 सालदेखि सबै मेडिकल कलेजहरू नाफारहित हुने हुँदा नेपालको मेडिकल शिक्षालाई अहिलेदेखि त्यस दिशामा लैजाँदै माफियाहरूलाई निरुत्साहित गरिनुपर्छ। मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका लागि हामीले आगामी दिनमा चलाउने अभियानहरू यिनै मुद्दामा केन्द्रित हुनेछन्। त्यसैले यी सबै बुँदामा सुधार र जवाबदेहिता सिर्जना गर्ने अवसर सरकार सामु छ।
तर यस अगाडिका सरकारहरूले जस्तै यो सरकारले पनि आम नागरिक र विद्यार्थीहरूको सट्टा सीमित मेडिकल माफियाहरूको हितमा काम गर्यो भने हामी जस्तो सुकै आन्दोलनका कार्यक्रमहरू ल्याउन पनि तयार रहनेछौँ। अन्तमा कोभिड महामारीको दोस्रो लहर अझै पूर्ण रूपमा नसकेको तथा तेस्रो लहरको जोखिम कायमै रहेकाले परीक्षण, भ्याक्सिन वितरण र उपचारको पर्याप्त व्यवस्था गर्न तथा यस अगाडिको सरकारले झैँ महामारीलाई कमाउ धन्दाको माध्यम बन्न नदिन पनि सरकारको ध्यानाकर्षण गराउँछौँ। डाक्टर गोविन्द केसी, काठमाडौँ, 2078 4/4। धन्यवाद। यो चाहिँ के छ भनेदेखि अङ्ग्रेजीमा छ र चाहिँ 11 पेज छ। यो 11 पेज भएको चाहिँ फोटोले गर्दाखेरि पनि अलिक पेज बेसी भएको हो। हजुरहरूलाई चाहिँ के अरे हाम्रो उसले प्रितमले हजुरको इमेल एड्रेस भयो भनेदेखि त्यसमा दिनुहुन्छ। अनि हजुरहरूले मैले अब यमनमा के गरेँ कसो गरेँ भन्ने कुरो यसबाट थाहा हुन्छ। अब यहाँहरूले सोध्नुभयो भने म यतिकै मौखिक रूपमा पनि म यहाँहरूलाई जानकारी दिन सक्छु।
डाक्टर साहब, अलिकति छ।
हजुर
त्यो इङ्ग्लिसमा त छ भन्नुभयो, त्यो ठिकै छ।
हजुर
हजुरले त्यहाँ